सन् 2023 जुलाई 23मा रसियाको पक्षबाट युक्रेन विरुद्ध लडिरहेका वाग्नर समूहले रसिया विरुद्ध नै विद्रोह गरे। रसियाको रोस्टोभ अन डोभलाई कब्जा गरेर वाग्नर आफ्नो सैनिक बन्दोबस्तसहित राजधानी मस्कोतर्फ सोझिएपछि संसारभर नै वाग्नर र वाग्नरका प्रमुखको चर्चा हुन थाल्यो। वाग्नर भाडाका सैनिकहरूको समूह हो र यो समूहका प्रमुख थिए युभगेनी प्रिगोजिन। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको आफ्नो व्यक्तिगत सैनिक समूहको रूपमा रहेको वाग्नर उनको विश्वासिलो पात्रको रूपमा रहेका प्रिगोजिनको नेतृत्वमा रसिया माथि नै जाइलाग्न सोझिएपछि भ्लादिमिर पुटिनको प्रशासनमा नै हलचल मचियो। पुटिनले रसियाको वागडोर सम्हालेको 2 दशकको यो समयमा वाग्नरले दिएको चुनौती अहिलेसम्मकै घातक र सबैभन्दा ठूलो खतरापूर्ण थियो। विद्रोहले युक्रेनसँग 1.5 वर्षदेखि लडिरहेको रसियामा ठूलो विपत्ति आएको र यसले रसियाको अधोगमनको सुरुवात भएको धेरै आंकलनहरू भए। तर विद्रोहको 24 घण्टा पनि नबित्दै बेलारुसका राष्ट्रपति एलेक्जान्डर लुकासेन्कोको मध्यस्थतामा वाग्नरको विद्रोह रोकियो र रसियामाथि खनिएको वज्रपात रोकियो। यो घटनापछि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नरको यो कदम राष्ट्रविरोधी भएको र यस विरुद्ध कदम चाल्ने प्रतिक्रिया दिए। वाग्नर र विशेषतः प्रिगोजिनको यो कदममा पुटिन खुसी थिएनन् भन्ने प्रश्नै देखिन्थ्यो। आफूले विश्वास गरेको समूह र व्यक्तिले युक्रेनसँग चलिरहेको युद्ध र विश्वका अन्य धेरै राष्ट्रहरू आफ्नो विरुद्धमा हुँदा यस्तो गर्नु सायद पुटिनका लागि स्वीकार्य भएन। वाग्नर प्रमुख प्रिगोजिन र राष्ट्रपति भ्लादिमिर पुटिन बीचको सम्बन्ध सन् 1990 दशकदेखिको हो। जतिबेला प्रिगोजिन सेन्ट पिटरबर्गमा हटडग बेच्थे, पुटिन उनको नियमित ग्राहक थिए। पछि बिस्तारै पुटिन राष्ट्रको शक्तिको केन्द्रमा आए र प्रिगोजिनको पनि बढोत्तरी हुँदै गयो। प्रिगोजिनका रेस्टुरेन्टमा पुटिन विश्वका उच्चपदस्थ व्यक्तिहरूसँग पुग्न थाले। उनीहरूको सम्बन्ध बलियो बन्दै गयो। प्रिगोजिनलाई पुटिन्स सेफ भनेर उपमा पनि दियो। यस्तो व्यक्तिले गरेको प्रतिवादलाई पुटिनले पक्कै गम्भीर रूपमा लिएको हुन सक्ने आंकलनहरू सबैको थियो। यो विद्रोह भएको ठ्याक्कै 2 महिना अर्थात् सन् 2023 अगस्त 23 का दिन मस्कोबाट उडेको एउटा प्राइभेट विमान दुर्घटना भएको खबर आयो। विमानमा 10 जना सवार थिए, दसैँजनाको ज्यान गयो। यो खबरले तब सनसनी मचायो जब यसमा मर्नेहरूको नाम सार्वजनिक भयो। रुसको फेडरल ट्रान्सपोर्ट एजेन्सीले सार्वजनिक गरेको मृतक नामावलीमा वाग्नर प्रमुख युभगेनी प्रिगोजिन र यस समूहका सहसंस्थापक दमित्री उटकिन रहेको थियो। यी नाम र विमान झरेको भिडियो सार्वजनिक भएपछि यसलाई कुनै मिसाइल वा ड्रोन प्रयोग गरेर झारिएको हुन सक्ने अनुमान हुन थाल्यो। यो विमान दुर्घटनाका सम्बन्धमा संशय हुन थाल्यो। यसो कसले गर्ला भन्ने सूचीमा सबैभन्दा पहिलो नाम आयो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको। पुटिनले आफ्नो कार्यकालभरि भोगेका आन्तरिक कठिनाइमा वाग्नरको विद्रोह सबैभन्दा खतरापूर्ण र घातक थियो। घटना साम्य भयो, तर पुटिनलाई आफ्नो विद्रोहमा भएका टीका टिप्पणी, विद्रोहलाई भुल्ने र यसको प्रतिवादमा केही नगर्ने व्यक्तिको रूपमा कहिले चिनिएन। पुटिनलाई बदला लिने व्यक्ति मानिन्छ। वाग्नरले गरेको विद्रोहलाई देशद्रोह र अक्षम्यको संज्ञा दिएका पुटिनले यो घटना नगराएको भन्न सकिने ठाउँ पनि कम रहेको छ। यो विद्रोह शान्त भए पनि यो र यस्ता विद्रोह पनि रसियामा नहोलान् भन्न सकिने ठाउँ पनि छैन र वाग्नर प्रमुख प्रिगोजिनले पुटिनको विश्वास गुमाएको प्रष्टै भएका कारण यो विद्रोहको बदला र भविष्यमा हुन सक्ने यस्ता गतिविधिको प्रतिरोधको रूपमा पनि यो घटना पुटिनले गराएको हुन सक्ने आंकलन भएका छन्। साथै पुटिनले विमान दुर्घटनापछि प्रिगोजिनको बारेमा बोल्दै उनले गम्भीर गल्तीहरू गरेको पनि बताएका थिए। यो दुर्घटनामा रसियाको संलग्नता नरहेको क्रेमलिनले जनाएको छ। तर यही बुधबार सन् 2023 अगस्त 30 मा भएको प्रिगोजिनको अन्त्येष्टिमा पुटिनले सहभागिता नजनाउनु अर्को संशय बनेको छ। युक्रेन युद्धमा रुसलाई सहायता गरिरहेको वाग्नर प्रमुखको निधनमा पनि सहभागी नहुनुले पनि धेरैको मनमा पुटिनले यो घटना गराएको आंकलन गरेका छन्। यस्तै अर्को आंकलन यो घटना युक्रेनले गराएको हुन सक्ने पनि रहेको छ। वाग्नरले सन् 2014 देखि रसियाको पक्षबाट युक्रेन विरुद्ध लडिरहेको छ। सन् 2014 मा पहिलो पटक सार्वजनिक रूपमा देखिएको यो समूहले रसियालाई क्रिमियालाई पुनः आफ्नो बनाउन सहयोग गरेको थियो रसिया युक्रेन युद्धमा निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको वाग्नर विरुद्ध युक्रेनले गरेको यो सबैभन्दा घातक र गहिरो प्रहार भएको भनेर अन्तर्राष्ट्रिय स्तरमा विश्लेषण भएका छन्। साथै पुटिनले विश्वास गरेको व्यक्ति र वाग्नरका प्रमुख समेत रहेका प्रिगोजिनको मृत्यु हुनु युक्रेनका लागि लाभदायक र युक्रेन रसिया युद्धका लागि झन फलदायक हुने पनि रहेको देखिन्छ र यसकारण यसमा युक्रेनको संलग्नता रहेको बताइन्छ। तर यो कुरालाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने अस्वीकार गरेका छन्। प्रिगोजिनको मृत्युपछि वाग्नरको भविष्यमा प्रश्न उठ्न थालेको छ। आफ्नो संस्थापक र सहसंस्थापककै ज्यान जाने गरी भएको यो दुर्घटनापछि अब वाग्नरको दिशा र नेतृत्व कसरी अगाडि बढ्नेमा चर्चा चल्न थालेको छ। युक्रेनसँगको युद्धमा महत्त्वपूर्ण भूमिका खेलिरहेको वाग्नरले अबको दिनमा कसरी यो युद्धलाई लिन्छ, प्रिगोजिन र उटकिनको मृत्युले यो युद्धमा कस्तो असर गर्छ र रसियाले पनि यसलाई कसरी व्यवस्थापन गर्छ भन्नेमा निकै चर्चा र चासो भइरहेको छ। साथै वाग्नरको धेरै अफ्रिकी देशहरूमा पनि संलग्नता रहेको छ। साथै विश्वका धेरै देशमा पनि वाग्नरको उपस्थिति रहेको छ। यसकारण पनि अब वाग्नरको योजना कसरी अगाडि बढ्छ, यसको नेतृत्वको जिम्मा अब कसले लिन्छ या रसियाले यसलाई कसरी सम्बोधन गर्छ भन्ने विषयमा पनि सबैको चासो रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नरलाई रसियाका सन्दर्भमा शपथ खानुपर्ने पनि बताएका छन्।